होइन, उहाँको ठाउँमा जे आवश्यक थियो त्यो उहाँले गर्नु भएको छ, तर त्यही कुरा सबै ठाउँमा लागू हुन्छ भन्ने लाग्दैन।
एकदम एकदम। साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोलेर आउनु भएको छ होइन, अब के भन्न चाहनुहुन्छ त? नयाँ पार्टी छ।
उहाँले नयाँ पार्टी खोलेर आउनुभएकोमा उहाँले राम्रो गर्नुभएको छ र उहाँले नेतृत्व गर्नुपर्छ देशमा र उहाँको नेतृत्व चाहिँ देशको आवश्यकता चाहिँ उहाँलाई छ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र यतिखेर म इटहरीमा रहेको छु, इटहरी बजारमा। र आदरणीय दर्शकवृन्द, आजको टपिक रहेको छ मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोलिसक्नु भएको छ चुनाव चिन्ह माटो लिएर, र इटहरीका वासीहरूले मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दा उहाँहरूलाई चाहिँ कस्तो लागिरहेको छ त भन्ने विषयमा हामी यहाँ सोध्नेछौँ। जेनजी भाइ यता नमस्कार नमस्कार, एक शब्द बोलिदिनुहोस् न हजुर। धरानको मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर,
कस्तो लाग्छ हजुरहरूलाई?
ठिकै लाग्छ।
ल अलिकति यहाँ आइदिनुहोस् त दुईजना भाइ, हाम्रो जेनजी भाइहरू। ल त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले होइन भर्खरै पार्टी खोल्नुभएको छ श्रम संस्कृति पार्टी होइन, कस्तो लागिरहेछ हजुरहरूलाई? ठिकै छ है। हजुरको मेयर हर्क साम्पाङज्यूको काम कस्तो राम्रो लाग्छ?
गर्नुहुँदैछ उहाँले। मन धरानी हो, राम्रै छ।
ए हजुर, ओके। त्यसै गरी हजुरको शुभ नाम चाहिँ?
रबिन खत्री।
हजुरको घर चाहिँ?
घर पहाड या बसाइ चाहिँ हलगडा।
इटहरी बस्नुहुन्छ। यता हजुरको शुभ नाम चाहिँ हजुर?
मेरो रिजन राई, मेरो अनि भोजपुर हो, बसाइ धरान।
घर बसाइ छ हजुर। ल हस् त, धन्यवाद हजुर, thank you हजुर। र त्यसै गरिकन हामी फेरि यहाँ एकजना, त्यसै गरिकन हामी होटलमा आएको छौँ, रोयल सोलुखुम्बु फ्यामिली रेस्टुरेन्ट इटहरीमा। साउनी नमस्कार, सन्चै हुनुहुन्छ हजुर?
नमस्ते। हजुर, मेरो सङ्गीता श्रेष्ठ,
हजुरको शुभ नाम? हजुरको होटलको नाम चाहिँ?
रोयल सोलुखुम्बु फ्यामिली।
यो चाहिँ इटहरीमा होइन?
हजुर, इटहरी धरानलाई
त्यसै गरिकन एउटा प्रश्न छ होइन, मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु,
मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ हजुरलाई?
राम्रै लाग्छ उहाँले गरिरहनु भएको काम होइन।
राम्रो राम्रो लाग्छ है।
धरान
अहिले मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति भन्ने पार्टी खोल्नु भएको छ होइन, अनि तपाईँहरू इटहरीवासी कस्तो लागिरहेछ हजुरहरूलाई?
के अरे कुन पार्टी भन्नुभयो?
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी पार्टी खोल्नु भएको छ,
पार्टी खोल्नुभएको छ, राम्रै छ नि, अब राम्रै गरिरहनु भएको छ उहाँले, अब
खुसी नै लाग्छन् हजुर?
खुसी नै लाग्छ।
के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई?
हर्क साम्पाङलाई
हजुर,
के भन्नु हर्क साम्पाङलाई, अब
राम्रो गर्दै जानु।
राम्रै गर्दै जानु। त्यस्तै अब नयाँ नयाँ होइन, अब उहाँले पानी नभएको ठाउँमा त धरानमा पानी ल्याउनु भयो, साबुन फ्याक्ट्री केही पनि खोल्नु भएको छ होइन।
हजुर हजुर हजुर।
आफै नै के अरे यो बेलुवा लिएर आफै यो गरिरहनु भएको हुन्छ, राम्रै लाग्छ, हेरिरहन्छौँ उहाँको हामी।
अब भावी प्रधानमन्त्री बन्ने पनि सोचमा हुनुहुन्छ,
सोचमा हुनुहुन्छ, अब त्यो चाहिँ समयले नै बताउला, हेर्दै जाउँ।
हेर्दैछन्। जस मेयर हर्क साम्पाङज्यूको काम मनपर्छ है।
मनपर्छ।
ल हाम्रो यता जेनजी भाइले चिन्नुहुन्छ मेयर हर्क साम्पाङ? कस्तो लाग्छ हाम्रो जेनजी भाइलाई?
राम्रो लाग्छ मान्छे राम्रो।
राम्रो लाग्छ है। अहिले मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो, श्रम संस्कृति पार्टी होइन, दल खोल्नुभयो, कस्तो लागिरहेको छ त?
राम्रो छ। अब हेर्दै जाऊँ, पछि गएर अझ राम्रो गर्नुहुन्छ भन्ने आशा गर्दछु होइन।
हजुर हजुर, जेनजी कति वर्ष पुग्नुभयो?
जेनजी हजुर। 19 वर्ष।
ल के नाम पर्यो हजुरको चाहिँ?
अर्जुन परियार।
ल अर्जुनजी है, हस् त, धन्यवाद, thank you. ल म्याम हस् त है, धन्यवाद हजुर।
हस् हस् हस्।
यहाँ चाहिँ होटल रहेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ एकदम मिठो मिठो सोलुखुम्बु।
सोलुखुम्बु होटल हो हाम्रो।
Thank you हजुर। ओके आदरणीय हेलो सफारी गुरु, आयो ल एउटा प्रश्न सोधिहालेँ, मेयर हर्क साम्पाङ चिन्नुहुन्छ हजुर?
एकदम बिल्कुल चिन्छु हजुर।
कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम?
देशलाई आवश्यकता मान्छे त्यस्तो लाग्छ।
राम्रो मान्छे हो, देशले मागेको एकदम युवा शक्ति, युवाले चाहेको मान्छे हो उहाँ, राम्रो मान्छे।
ल हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ केदार राउत, अहिले चाहिँ मेरो इटहरी बिच
घर चाहिँ कहाँ पर्यो हजुर? हजुरको शुभ नाम चाहिँ?
मेरो मदन राई हो,
हजुर, घर चाहिँ?
पहाड खोटाङ हो, हाल चाहिँ हजुर म बुमाखाम।
हजुर, भन्छ चामलिङ राई। कुन पाछा पर्नुभयो?
हजुर, खोटाङ हाम्रो बाह्र पोखरी।
खोटाङ कुन ठाउँ पर्यो?
बाह्र पोखरी हाम्रो एउटै गाउँ हो।
बाह्र पोखरी, एउटै गाउँ। ल एउटा सोधिहालौँ है, अब पार्टी दल त थुप्रै छन्,
बाह्र पोखरी हाम्रो 4 नम्बर।
हजुर
भर्खरै मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो लिएर आउनु भएको छ होइन, अनि आज चाहिँ हामी इटहरीवासीहरूले चाहिँ के भन्नुहुन्छ त मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो होइन, श्रम संस्कृति पार्टी, तपाईँको विचारमा के छ भनिदिनुहोस् न।
हजुर हजुर। मेरो विचारमा जहाँसम्म लाग्छ
तपाईँलाई कस्तो लागिरहेको छ? मेयर साहब स्वतन्त्र हुनुहुन्थ्यो, अहिले पार्टीको अध्यक्ष हुनुभयो।
हरेक दलहरूको पनि हरेकचोटि धेरै लामो समयदेखि हेरिआइएकै हो।
हजुर,
एकचोटि आउने पार्टीहरूलाई पनि एकचोटि चाहिँ सबैले भोट दिएर परीक्षाकै रूपमा लिँदाखेरि पनि राम्रै होला। एकचोटि भए पनि नभए पनि सायद 99% हुन्छ केही भन्ने चाहिँ आशा हो होइन।
म चाहिँ मेयर हर्क साम्पाङज्यूको चाहिँ श्रम संस्कृति पार्टीलाई एकपल्ट साथ दिउँ, सबैले हेरौँ।
हजुर भन्ने नै मेरो चाहिँ हजुर एकदम एकदम।
त्यो चाहना चाहिँ तपाईँको हरेक युवाको छ, एकचोटि साथ दिउँ न त।
हजुर,
धेरैलाई हेरियो, उहाँलाई पनि परीक्षणकै रूपमा भए पनि एकचोटि साथ दिएर हेरौँ न त भन्ने चाहिँ धेरैको चाहना
मान्छे मेयर हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीलाई एकचोटि हेरौँ, 84मा हेरौँ, एकपल्ट हेरौँ, सबैको पार्टीको हेरिसक्यो, एकपल्ट टेस्टिङ गरौँ न त कतिको गर्छ भन्ने कुरा हो।
हो। हो उहाँ हो, टेस्टिङ हो, त्यही हो
तपाईँ पनि के भन्न चाहनुहुन्छ?
एकदम एकदम त्यही।
त्यही हो। जाँदा जाँदा के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई?
उहाँले एकदमै विगतदेखि पनि गरिआउनु भएको कामहरू पनि अत्यन्तै राम्रो छ। भावी दिनमा पनि यसरी नै गरेर जानुहुन्छ र देशले चाहेको, नेपाली जनताले खोजेको चिजहरू चाहिँ उहाँबाट चाहिँ सम्भव होला भन्ने आशा गरौँ र उहाँलाई भरोसा पनि गर्दै उहाँले राम्रै काम गर्नुहुन्छ र गर्नुहोस् भन्ने चाहिँ कामना।
यहाँ गुरु के भन्न चाहनुहुन्छ?
हजुर। मेरो पनि त्यही हो। अब अलिकति अहिलेको युवाको विचारलाई समेटेर होइन, देश विकासमा एकदम देशभक्त भएर लागिराख्नु भएको छ होइन। त्यो चाहिँ अब सबैको विचारै त्यही हो, भ्रष्टाचार नहोस्, देश विकास होस् होइन, यही देशमा चाहिँ हाम्रो रोजगार सुनिश्चित होस् भन्ने चाहिँ सबैको चाहना हो। हाम्रो पनि चाहना त्यही हो। अहिले हरेक युवाहरू विदेशिनु परिरहेछ, पीडादायी त्यो छ होइन। उहाँले चाहिँ अब अलिकति भ्रष्टाचारलाई निर्मूल गर्छु, एउटा देश, म सच्चा देशभक्त हो, देश बनाउँछु भनेर अघि बढ्नु भएको छ। त्यसमा चाहिँ यस्तै तरिकाले आगामी दिनमा पनि अझै राम्रा काम गर्दै अगाडि बढ्नु होला होइन। उहाँका अब अलिकति पत्रकार तपाईँहरू जस्तो होइन, अब मिडिया गर्ने मान्छेहरूले पनि अलिकति खराब समाचार पनि फैलाउनु भएको छ होइन, त्यो पनि नगरिदिनु होला। र उहाँ अहिलेसम्म चाहिँ राम्रै काम गर्नुभएको छ र आगामी दिनमा पनि यसै गरी असल काम गरेर अघि बढ्नु हुनेछ भन्ने आशा चाहिँ राख्छु।
भनेपछि इटहरीवासीहरूले चाहिँ मेयर हर्क साम्पाङज्यूको पार्टीलाई स्वागतम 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 नै भन्नुभएको छ है।
स्वागतम हो,
स्वागतम छ, स्वागतम छ।
सपोर्ट 100%। मेरो व्यक्तिगत, अरूको त म भन्न चाहिनँ होइन, मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदम 100% सपोर्ट छ उहाँलाई।
हवस् त, धन्यवाद है।
घुम्न पनि उहाँको श्रम संस्कृति पार्क घुम्न पनि गइयो होइन, हेरियो पनि, उहाँको पहिलो काम नै त्यो थियो नि त।
हजुर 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 हजुर।
त्यहाँबाट अब राम्रै छ।
अब एकपल्ट
उहाँले चाहिँ गर्न सक्नुहुन्छ, देशको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने लाग्छ।
हजुर, हवस् त, धन्यवाद हजुर, thank you.
हस्।
दर्शकबिन यहाँ एकजना हुनुहुन्छ हाम्रो गुरु। ओहो, ताली पड्काउँदै हुनुहुन्छ त गुरु। मेयर हर्क साम्पाङजीको नाम लिएको ताली पड्काउँदै हुनुहुन्छ। हर्क साम्पाङलाई चिन्नुहुन्छ मेयर साहबलाई?
हजुर,
कुन रूपले चिन्नुहुन्छ मेयर साहबलाई चाहिँ? उहाँको काम कस्तो लाग्छ गुरु?
भयङ्कर नेपालमा चाहिने मान्छे नै उही हो।
मेयर हर्क साम्पाङ। अहिले मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोल्नु भएको छ, चुनाव चिन्ह माटो होइन, के भन्न चाहनुहुन्छ यो विषयमा?
राम्रो कुरो हो,
दल खोलेर आउनुभयो।
एकदम राम्रो कुरो। तर त्यो भित्र राम्रो मान्छे आउनु पर्यो, ऊ जस्तै मान्छे हुनु पर्यो। इभन त्यस्तो केही भइहाल्यो भनेदेखि उसले सजाय दिन सक्ने मान्छे हुनु पर्यो। फेरि उहीसँगै मिलेर ऊ पनि बर्बाद भएर त बर्बाद हुन्छ होइन। त्यही भएर
जस मेयर हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीलाई स्वागत छ इटहरीमा।
एकदम एकदम मेरो जित कुमार मगर, म बर्गासी बस्छु।
हजुरको शुभ नाम चाहिँ? यता कहाँ बस्नुहुन्छ इटहरी? बर्गाची बस्नुहुन्छ। हवस् त, धन्यवाद गुरु।
Thank you.
र ओके, आदरणीय दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ। अब हामी यहाँ एकजना हाम्रो दाई आउँदै हुनुहुन्छ। दाजु नमस्कार, मेयर हर्क साम्पाङ चिन्नुहुन्छ हजुर?
चिन्दिनँ हौ।
नमस्कार बडा, मेयर हर्क साम्पाङ चिन्नुहुन्छ हजुर?
हजुर,
मेयर हर्क साम्पाङ, ल एक शब्द सुन्नु पर्यो, एक मार्क्स अलिकति खोलिदिनुहोस् न बडा। हजुरको शुभ नाम चाहिँ बडा?
मेरो दिल्ली रामपुरी
यहाँ घर चाहिँ कहाँ पर्यो बडा?
इटहरी 8
इटहरी 8। पुरानो स्थानीय होला। कति वर्ष भयो यहाँ बस्नुभएको? ल 20-23 वर्ष।
भयो 20-30 भयो।
मेयर हर्क साम्पाङज्यूलाई चिन्नुहुन्छ?
है फोटामा
काम कस्तो लाग्छ ल बडा?
खै काम ठिकै होला।
यसो मिडियातिर सुन्दा त राम्रो लागिरहेछ। अहिले मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी होइन, के भन्न चाहनुहुन्छ बडा?
के पार्टी
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी
ठिकै छ त। अब पार्टी धेरै खोलिए, धेरैले राजनीति गरे,
राम्रो गर्दै जानु भन्न चाहनुहुन्छ?
अब नयाँ खोल्नेहरूले राम्रो गर्छन् कि भन्ने आशा चाहिँ हो।
हजुर,
अब त्यहाँ गएपछि त्यसै हो कि के छ।
ल हवस् त ल बडा, धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, यतिखेर हामी इटहरी वरपर रहेको छौँ। हेलो सर, आराम हुनुहुन्छ हजुर? मेयर हर्क साम्पाङ चिन्नुहुन्छ हजुर? मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ सरलाई? खुसी लाग्छ। अहिले श्रम संस्कृति पार्टी खोलेर आउनुभएको छ मेयर साहबले होइन, के भन्न चाहनुहुन्छ? खुसीको कुरा है। ल हस् त, धन्यवाद। यो चाहिँ इटहरी होइन हजुर? आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, यतिखेर हामी इटहरीमा रहेका छौँ। ओ गुरु आराम हुनुहुन्छ? ल यहाँ हाम्रो गुरुहरू आइराख्नु भएको छ फटाफट, यहाँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी इटहरीमा रहेका छौँ। आज इटहरीका यहाँ स्थानीयहरूले के भन्नुहुन्छ त भन्ने विषयमा तपाईँलाई म देखाइरहेको छु। आदरणीय दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ इटहरी। आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी इटहरीमा आइसकेका छौँ र त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोलिसक्नु भएको छ र इटहरीवासीहरूले चाहिँ के भन्नुहुन्छ त पार्टी खोलेर आइसकेपछि भन्ने विषयमा तपाईँलाई म जस्ताको त्यस्तै देखाउन लागिरहेको छु। यतिखेर म धरानबाट इटहरी आइसकेँ। तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू र म यहाँ सोध्ने क्रमलाई अगाडि बढाइरहेको छु। आदरणीय दर्शकबिन, र यहाँ पर टेम्पो व्यवसायीज्यूहरू पनि हुनुहुन्छ होइन, अलिकति उहाँसँग नि हामी कुराकानी गरौँ। हेलो गुरु, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर,
गुरु, मेयर हर्क साम्पाङ सुन्नुभएको छैन?
नाम सुनेको छ।
कस्तो लाग्छ उहाँको काम चाहिँ?
उहाँ त एक नम्बर हो नेपालको, र उहाँलाई यो नेपालको लागि उहाँ एकदम आवश्यकता मान्छे हो।
हजुर, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोलेर आउनुभएको छ होइन, अब के भन्न चाहनुहुन्छ त?
हजुर,
नयाँ पार्टी छ,
उहाँले नयाँ पार्टी खोलेर आउनुभएकोमा उहाँले राम्रो गर्नुभएको छ र उहाँले नेतृत्व गर्नुपर्छ देशमा, र उहाँको नेतृत्व चाहिँ देशको आवश्यकता चाहिँ उहाँलाई छ।
त्यस खुसी लागिरहेछ।
हजुर।
हस् त, धन्यवाद। हजुर, र यहाँ पनि हामीले थुप्रै देख्न सक्छौँ कुरोहरू। ओके, अब लगभग हामी एउटा पुस्तकालयमा जानेछौँ। सर नमस्कार, एउटा कुरा सोधिहालौँ भनेर नि, हजुरले मेयर हर्क होइन यता हजुरलाई मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छ,
मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ सर हजुरलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ है। अहिले श्रम संस्कृति पार्टी खोल्नु भएको छ मेयर साहबले होइन, के भन्न चाहनुहुन्छ? नयाँ पार्टी खोलिराख्नु भएको छ, तपाईँको विचारमा यसो एक शब्द बोलिदिनुहोस् न भनेर नि।
अब खोल्नु भने सपोर्ट गर्नुपर्छ उहाँलाई, होइन?
हजुर,
लागि परौँ, सबैजना मिलेर गरौँ,
राम्रो काम गर्नलाई सपोर्ट गरौँ होइन।
सपोर्ट गरौँ।
हजुरको घर चाहिँ इटहरी?
मेरो धनकुटा हो, बसाइ यहीँ इटहरी।
इटहरी। हस् त, धन्यवाद। सौजी एक शब्द बोलिदिन चाहनुहुन्छ? हेलो सौजी, मेयर हर्क साम्पाङ चिन्नुहुन्छ हजुर?
चिन्छु हजुर।
हजुर, मेयर हर्क साम्पाङज्यू चाहिँ काम कस्तो लाग्छ हजुरलाई?
अब त्यो भनेको सबैको आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो अवस्था हेरी हुन्छ होइन।
हजुर हजुर,
उहाँको ठाउँमा जे आवश्यक थियो त्यो उहाँले गर्नुभएको छ, तर त्यही कुरा सबै ठाउँमा लागू हुन्छ भन्ने लाग्दैन मलाई।
एकदम एकदम हजुर। जस तपाईँलाई चाहिँ काम उहाँले गरेको चाहिँ कस्तो लाग्छ भन्ने मात्र अरू
उहाँको स्थान, उहाँको परिवेश, उहाँको भूगोल अनुसारको उहाँको काम जे गरिरहनु भएको छ ठिकै छ।
ठिकै छ। अनि सर त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोल्नु भएको छ होइन, माटो चुनाव चिन्ह माटो होइन, अनि अब उहाँले पनि दल खोल्नुभयो मेयर हर्क साम्पाङज्यूले, यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर, दलसँगको तपाईँको बुझाइ कस्तो छ?
हजुर हजुर हजुर, यसो दुई शब्द बोलिदिनुहोस् न, हजुरहरूलाई कतिको खुसी लागिरहेछ भन्ने कुरा।
पहिले तपाईँलाई क्वेसन रिक्वेसन गर्न चाहन्छु। होइन होइन, तपाईँलाई कस्तो लागेको छ, तपाईँको कुरा भन्नुहोस्।
हजुर, आज चाहिँ हामी यसो इटहरीमा चाहिँ के भन्नुहुन्छ त स्थानीयवासीले भन्ने चाहिँ खास गरी हामी आएको छौँ सर, त्यसको लागि हजुरलाई चाहिँ कस्तो लाग्छ स्थानीयवासी?
पहिलो कुरा तपाईँको आशय भन्नुहोस्, तपाईँलाई कस्तो लागेको छ?
हजुर, यहाँ हाम्रो सरले चाहिँ होइन, हजुर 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 होइन, हजुरलाई चाहिँ कस्तो लागेको छ यसो एक शब्द बोलिदिनुहोस् न भनेर त हाम्रो अग्रज हुनुहुन्छ तपाईँ भनेर नि।
यही कुरालाई तपाईँले रमाइलो गर्न चाहिरहनु भएको छ कि के छ?
इटहरीवासीले चाहिँ होइन अब दल खोल्नु भएको छ नि त मेरो हर्क साम्पाङले श्रम संस्कृति पार्टी, यहाँको वासीहरूले चाहिँ स्थानीयहरूले चाहिँ के भन्छन् त भन्ने मात्र हो हामीले चाहिँ। सरले एक शब्द बोल्यो भने हामी म भइहाल्छ।
मैले भने त पहिले तपाईँको राजनीतिक दलसँगको बुझाइ कस्तो छ तपाईँको भन्नु।
हजुर, होइन देश बनाउनु पर्छ भन्ने कुरा सबैजना लागेर देश बनाऊ, राम्रो काम गरौँ, असल काम गरौँ होइन सर, त्यही हो। ल सर, म त्यतिमै लु लागेँ सर, मैले बुझेँ। ल thank you sir, हजुर धन्यवाद धन्यवाद सरले जानकारी दिनुभयो। ल आधा त सुन हामी अगाडि बढ्दैछौँ त्यसै गरिकन र त्यसै गरिकन हाम्रो आदरणीय साउनी हुन्छ समृद्धि ट्रेडर्समा आएको छौँ इटहरीमा। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै।
त्यसै गरिकन हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो नाम सुषमा रिजाल हो।
यो हाम्रो अफिसको नाम हजुर,
समृद्धि ट्रेड एन्ड सप्लाई,
यो चाहिँ कहाँ पर्छ ठ्याक्कै इटहरी लोकेसन?
Itahari Dharan road भन्छौँ हामी चाहिँ। इटहरी 6 धरान रोड।
धरान रोड पर्छ। मेयर हर्क साम्पाङ चिन्नुहुन्छ हजुरहरूले?
मजाले
हजुर, त्यसै गरिकन मेयर हर्क साम्पाङजीको चाहिँ काम कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ, उहाँले गरिरहनु भएको छ सबै कुरा होइन। अब त्यस्तै हो।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले होइन श्रम संस्कृति पार्टी खोल्नु भएको छ होइन, अनि हामी चाहिँ खास गरी इटहरीमा आएर अब मेयर हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टी खोलिसक्यो, इटहरीवासीहरूको चाहिँ राय के छ भनेर बुझ्नु मात्र आएको।
हजुर
हजुरको विचारमा के छ मेयर साहबले श्रम संस्कृति पार्टी खोल्यो होइन, हिजो स्वतन्त्रबाट जित्नुभयो मेयर, अहिले चाहिँ पार्टीको अध्यक्ष हुनुभएको छ, हजुरहरू चाहिँ के भन्न चाहनुहुन्छ भनेर नि?
हजुर। अब स्वतन्त्रबाट उठ्दाखेरि पनि उहाँले राम्रो मत ल्याउनु भएको थियो होइन, मलाई लाग्छ है। अब छिमेकी हो, छिमेकीको विषयमा पनि अलिअलि हामी पनि जानकारी त राख्नै पर्छ।
हजुर
ठिकै लाग्छ, राम्रै लाग्छ। अब एउटा न एउटा पार्टीमा आबद्ध हुनु त नराम्रो होइन होला सायद,
हजुर
राम्रो होला एउटा न एउटा पार्टीमा आबद्ध हुन चाहिँ।
तर उहाँले अब जुन एउटा चाममा जित्नु भएको थियो नि, त्यो चामलाई चाहिँ सधैँभरि उहाँले कायमै राख्ने खालका कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
जस अब मेयर हर्क साम्पाङजीले श्रम संस्कृति पार्टी खोल्नुभयो, अब उहाँले चाहिँ राम्रो काम गर्दै जानु भन्ने पनि राय हो तपाईँको होइन?
हजुर, अब राम्रो काम गर्नुभयो भने त त्यो पार्टीसँग हामीलाई त के सरोकार भयो र, मान्छे र कामसँग सरोकार हो।
हो,
जुनसुकै पार्टी खोले पनि राम्रो काम गर्नु भने केही फरक परेन।
धन्यवाद छ होइन हजुर। हस् त, धन्यवाद हजुर, thank you हजुर। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। यतिखेर तपाईँले हेरिरहनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र आजको यस इटहरीमा हामी धेरै यहाँका स्थानीयवासीहरूसँग कुराकानी गरिसकेका छौँ र त्यसै गरिकन आजको समय सकिसकेकोले अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको बिदा हुन चाहन्छु। सबैजना नमस्कार। र यहाँ पर टेम्पो व्यवसायीज्यूहरू पनि हुनुहुन्छ है।